भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
यदि गम्भीर जघन्य अपराध गरेर क्रूर हत्या गर्नेलाई त समाजै यो कुरा भनिरहेको छ, समाजै यो कुरा उठाएको होइन।
तपाईँ चाहिँ भन्ने कि नभन्ने त?
मेरो पनि आवाज त समाजको आवाज हो नि त, म पनि समाजको माउथ स्पिकर हुँ।
तर तपाईँको आफ्नै मुखले त भन्न सक्नु भएन नि।
यस्तो हो के, पहिलो कुरो म ह्युमन राइटप्रति प्रतिबद्ध मान्छे हो, डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई पालना गर्छु।
अपराधीको नि मानव अधिकार भन्ने तरिकाले सोचिरहने
ए बाबा, भोल्तीहरूले भनेका छन् अपराधीको के को मानव अधिकार? अपराधी भनेको अपराधी, अपराधी कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्र हुँदैन।
भने चाहिँ मृत्युदण्ड दिनुपर्छ पर्दैन, यो कुरा चाहिँ भन्नुहोस् स्पष्टसँग।
त्यसकारण मृत्यु जसले मृत्युदाता बनेर आएको, जसले अरूलाई मौतको घाट उतार्छ, मोहम्मद अफ्ताब आलम जस्ता अपराधीहरू जो
कसैलाई बलात्कार गरेर हत्या गर्छ भने त्यसलाई चाहिँ सजाय हत्या दिनुपर्छ पर्दैन?
पर्छ पर्छ टिट फर ट्याट, जस्तो तस्तै ढेँडा जस्तै।
दिनुपर्छ भने चाहिँ मृत्युदण्ड दिनु। पुण्य गौतम बलात्कारीलाई सजाय दिनुपर्छ भन्ने पक्षमा हो।
बलात्कारपछि क्रूर हत्या गर्ने अपराधीलाई उसले जुन प्रकृतिको हत्या गरेको छ उसलाई टिट फर ट्याट हुनुपर्छ। र भोलतिहरूले
टिटफर भनेर कतिपयले नबुझ्न सक्लान्, के हो त्यो टिटफर त भनेपछि।
जस्तोलाई तस्तै ढेँडालाई निस्तै।
दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग सामाजिक अभियन्ता र विभाजित नेकपा प्रचण्ड माधव समूहका एकजना प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। र आज हामी चाहिँ विशेष गरी जसरी माघ 23 गते सरकार पक्ष ओली पक्ष नेकपाले शक्ति प्रदर्शन गर्यो र त्यसमा बादलको एउटा भनाइ चाहिँ अलिकति कोडमा आएको छ, चर्चाको विषय बनेको छ। उहाँले यदि मांसाहारी आन्दोलन गर्नेहरूलाई चाहिँ जावलाखेलको जूमा चिडियाखानामा हामी कैद गर्छौं, जेल हाल्छौं भन्ने सम्मको कुरा गर्नुभयो र केही त्योभन्दा अगाडि प्रचण्डले अब शाकाहारी आन्दोलनले भएन, मांसाहारी अलिकति हिंसात्मक आन्दोलन भन्न खोजिएको हो अथवा त्यही रूपलाई पनि मान्छेले लिए। र यो विषय र हिजो मात्रै भगीरथी बोहरा जो बैतडीको हुनुहुन्छ उहाँलाई चाहिँ स्कुल गएपछि आउने क्रममा बलात्कार भएर हत्या भयो भन्ने कुरा आएको छ, अथवा स्कुल गएपछि उहाँ फर्कन सक्नु भएन, घरसम्म आउनु भएन र जंगलमा उहाँको शव फेला परेको थियो र शरीरका मा चोटपटक देखिएको थियो र कपडाहरू पनि केही च्यातिएका थिए। यो हिसाबले उहाँको बलात्कारपछि हत्या भएको भन्ने कुराहरू आइरहेको छ। यो विषयलाई कतिपयले चाहिँ प्रचण्डलाई होइन ती बलात्कारीलाई चाहिँ जुमा हाल अथवा जेलमा हाल भन्ने तरिकाले पनि चर्चा भइरहेको छ। यो विषयमा पुण्य गौतमले कसरी हेर्नु भएको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौं। सुरुमा म पुण्य सरलाई स्वागत गर्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँले पनि सुन्नुभयो, पछिल्लो समय यो सरकार विभिन्न काण्डमा त फसिरहेको छ नै, तर बलात्कार जसरी निर्मला हत्याकाण्डको आज 3 वर्ष भइसकेको छ, करिब करिब 2.5 वर्ष भयो, हिजो मात्रै त्यस्तै घटना घट्यो।
हजुर,
त्योभन्दा अगाडि पनि केही महिना अगाडि पनि त्यस्तै बालिकाको बलात्कारपछि हत्या भयो। यी विषयहरूले सरकार अथवा समाज कतातिर जाँदैछ, के बुझ्नु भएको छ? पछिल्लो यो सिनारियो समाजको घटनाक्रमलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
दोगडा केदार चाँडैपानीमा जुन ढङ्गको घटना घटेको छ, एक देशभक्त चेली किशोरी जो 10 कक्षामा पढ्थिन्, 17 वर्षको थिइन्, भागिरथी भट्टको जसरी विभत्सतापूर्ण तरिकाले हत्या भएको छ र यसलाई दोस्रो निर्मला हत्याकाण्ड पनि भनिएको छ।
हजुर हजुर
र यो घटनाले हाम्रो सभ्यताको, हाम्रो मानवताको जगै हल्लाइदियो। म स्तब्ध छु र म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्दछु। जहाँसम्म मलाई लाग्छ, आज तपाईँले नेसनल डेली सबै राष्ट्रिय मूलधारका पत्रिकाहरू हेर्नु हो भने ब्यानर न्युज यही छ, जस्तो कि भगीरथीका परिवारजन भन्छन् निर्मलाको जस्तो हविगत नहोस्, परिचितबाटै हत्याको आशंका। आजको यो ब्यानर न्युज पनि तपाईँले हेर्न सक्नुहुन्छ, सबै नेसनल डेलीहरूमा यसै गरी छापिएको छ। यो कान्तिपुरको ब्यानर न्युज हो।
हजुर
भनेपछि घटनाक्रमको अवस्था हेर्दा अब एकछिनपछि हामी पोलिटिकल कुरा गरौँला। तपाईँले जहाँसम्म यो घटनाको विषयमा अलिकति जान चाहनुहुन्छ भने मैले त्यहाँको एसएसपी मुकेश कुमार सिंहसँग पनि कुराकानी गरेको थिएँ। मुकेश कुमार सिंह त्यही अफिसर हुनुहुन्छ जसले मलाई 2055 सालमा करापझ्याप बनाउनु भएको थियो, मेरो भाषामा भन्दा गिरफ्तार गरेर मलाई त्यतिखेर हिरासतमा लिनुभएको थियो। म द्वन्द्वकालको कार्यकर्ता थिएँ नेकपा माओवादीको, र अहिले उहाँ एसएसपी हुनुहुन्छ र त्यो प्रदेशको प्रहरी प्रवक्ता पनि हुनुहुँदो रहेछ। र उहाँले मलाई दिएको जानकारी अनुसार उहाँ आफैमा काबिल अफिसर पनि हो र यसको बारेमा हामीले सबै एभिडेन्सहरू कलेक्सन गरिसकेका छौँ। अब घटनास्थलबाट मोबाइल लगायत थुप्रै कुहरू पनि फेला पारेको भन्ने कुरा छ। पोस्टमार्टम रिपोर्ट, भजाइनल स्वाब र शरीरको नीलडामको प्रमाणबाट पनि ती सबै एभिडेन्सहरू एकट्ठा गरेर अपराधीको कल डिटेल्स, जबकि ती नानो 10
बलात्कार भयो भन्ने कुरा चाहिँ योनिमा रगत पनि भेटियो भन्ने कुराहरू हुन्छ, बलात्कारै भएर हत्या भयो भन्ने कुराहरू आइरहेछ होइन।
प्रारम्भिक अनुसन्धान अनुसार चरम ढङ्गले बलात्कार भयो, त्यो पनि एक व्यक्तिबाट होइन, धेरै व्यक्तिबाट सामूहिक रूपमा बलात्कार भएको, शरीरमा नङ्ग्रापात गरेको, कपडाहरू च्यातिएको, शरीरमा निलडाम र रगत देखिएको भन्ने कुरो स्पष्ट भएको छ र प्रहरीले यसको डिटेल्स अनुसन्धान गर्दैछ र यो अझ रहस्यमय भएर गएको छ, किनभने निर्मला हत्याकाण्डको एभिडेन्सहरू जसरी नष्ट गरिए त्यसै गरी कतै भिआइपी नै कोही संलग्न भएर अथवा भिआइपीका सन्तान नातेदार संलग्न भएर यदि यो अपराध गरेको हो भने त्यो झन् जघन्य छ र त्यसका अपराधीलाई कुनै पनि हालतमा आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र जताततैबाट खोजेर भने पनि पत्ता लगाउनुपर्छ र तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। चाहे अपराधी सातौं आसमानमाथि लुकेको होस्, चाहे जमिन मुनि छुपेको होस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कहाँबाट हुन्छ त्यसको कठालो खराबज्याप बनाउनुपर्छ, किनभने कानुनको हात बहुत लामो हुन्छ र त्यसलाई सजाय दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। र जहाँसम्म मलाई लाग्छ यो सुदूरपश्चिमलाई के दशा लागिरहेको छ। 75 सालमा निर्मलाको त्यत्रो हत्याकाण्ड भयो, त्यो चाहिँ पञ्चायत कालमा पञ्चायती शासक राजा महाराजाहरूले नमिता सुनिताको जुन हत्या गरेका थिए बलात्कारपछि, त्यसकै दोस्रो रूपको रूपमा त्यहाँ लिइन्छ। र अहिले यी भागीरथ भट्ट कस्तो राम्रो नानु, भविष्यमा डाक्टर बन्न चाहन्थिन्, धेरै राम्रो सपना थियो र अपराधी पापीहरू, त्यो को पापिष्ट हो, कुन अपराधीहरू हुन् जसले फुल जस्तै कलिली भागीरथलाई टिपेर हत्या गरे। फेरि त्यो परिवारको यस्तो वियोगान्त कहानी रहेछ कि केही समय अगाडि उनको पिताजीको मृत्यु भयो, 2 महिना अगाडि मात्रै आमा विधवा हुनुभयो।
2 महिना अगाडि।
आज आमा कुन एकदम शोकमग्न हुनुहुन्छ, कसरी बाँच्ने भनेर बलिन्द्र धारा आँसु चुहाइरहनु भएको छ। र म भन्न चाहन्छु गृहमन्त्रीज्यू, यहाँलाई एउटा कुरा सम्झौँ कि मैले सुनेको छु प्रधानमन्त्रीज्यूले निर्मलाको हत्याको फाइल खोल्नु पर्ला भनेपछि यहाँ खुर्क बालबाटा फर्किनुभयो भन्ने कुरो पनि मैले सुनेको छु। त्यसो भएको हुँदाखेरि अपराधीहरू जहाँ छन् अपराधीहरूलाई सातखत माफ दिने होइन, किनभने अपराधी र भ्रष्टाचारीहरूलाई वरिपरि लगाएर तपाईँले शासन सत्ता अगाडि बढाउँछु भनेर सोच्नुहुन्छ भने त्यसले तपाईँको पतनको पटकथा लेख्नेछ। मलाई त यहाँ कस्तो लाग्यो भने यो कस्तो खालको किलरहरू, कस्ता खालका हत्यारा स्याडिस्टहरू छन्, जस्तो सिरियल बिकिनी किलर भनेर एकजनालाई तपाईँ चिन्नुहुन्छ, जसको नाम हो चार्ल्स शोभराज, जो दर्जनौं युवतीको हत्या प्रकरणमा आज नेपालमा सजाय भोग्नको निम्ति आइपुगेका छन्। चार्ल्स शोभराज जस्तै परपीडक स्याडिस्ट मान्छेहरू यो हत्यामा संलग्न भए कि यो पनि बुझिएको छ, किनभने मोबाइलबाट कल डिटेल्स लिन सकिन्छ र लिइएको छ र क्लुहरू पत्ता लागेको छ। र 10 कक्षामा पढ्ने ती नानु वास्तवमा भन्ने हो भने तपाईँलाई थाहा छ उनको हत्यापछि अहिले लास प्रदर्शन गरेर त्यहाँ ठुलो हङ्गामा पनि भएको छ र देशका तीन तीनजना पूर्व प्रधानमन्त्रीहरूले स्टेटमेन्ट जारी गर्नुभएको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड, त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि कडा स्टेटमेन्ट जारी गर्नुभएको छ। देश आन्दोलित भएको छ, देश शोकमग्न भएको छ। हजारौं बिच्छीले एकसाथ टोके जस्तो अथवा एक हिसाबले भन्नुपर्दा तपाईँलाई यति ठुलो पीडा छ, राजगोमनले डसे जस्तो खुकुरीको चोट अचानक थाहा हुन्छ कुन्नी कस्तो पीडा भएको होला त्यो परिवारलाई। र मलाई त यस्तो लाग्यो कि मेरो ओठतालु खङ्ग्रङ्गै सुक्यो अनि नौनारी फत्रकै गलो मानव पैताला मुनिको जमिन भाँसिए जस्तो टाउको माथिको आकाश खसरा जस्तो भाउन्न भयो र म यो पीडाबाट कसरी मुक्त हुन सक्छु? ती हाम्री भतिजी जस्तै प्रिय फुल जस्तै चेलीको, ती किशोरीको हत्या भएको छ, समाज स्तब्ध भएको छ, सभ्यताको जग हल्लिएको छ र अपराधी जहाँ भए पनि कडाभन्दा कडा सजाय दिनुपर्छ।
यस्ता घटनाहरू समाजमा घट्नुको पछाडि चाहिँ के होला? किनभने दण्डहीनताको अन्त्य भनेर भनिरहेछ तर त्यस्तो भइरहेको छैन होइन, अथवा दण्डहीनता छ भनेर भनिरहेछ। किनभने निर्मला हत्याकाण्डको अहिलेसम्म वास्तविक दोषी को भन्ने कुरा पत्ता लगाउन सकेन। यी हिसाबले र निर्मला हत्याकाण्डमा सँगसँगै अलिकति भिआइपी मानिसहरूसँग जोडिएको छ यो केस, अथवा आरोपीहरू चाहिँ भिआइपीका मानिसहरू हुन सक्छन्, ती मान्छेहरू भएर यो बाहिर आएन भन्ने कुरा छ। कतै यो पनि कतै भिआइपी मान्छेहरू संलग्न भएर यो पनि नआउने त होइन, अथवा यो बलात्कार सम्बन्धी अझै कडा हुन त केही महिना अगाडि सरकारले अलिकति सजाय दायरा तोकेर ल्याएको छ, अझै कडा मृत्युदण्डको हुनुपर्ने भनेर पनि माग गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
यो कानुन अपर्याप्त हुनाले, अपराधीलाई दण्ड सजाय अलिक कम हुनाले, कहिलेकाहीँ त सात खत माफी दिने र प्रमाण नष्ट गर्ने यो खेलोमेलो भएको हुनाले यस्तो घटना घटेको हो भन्ने बुझिन्छ।
हजुर हजुर,
जस्तो कि तपाईँलाई थाहा छ, मानव
तपाईँलाई लाग्छ यसमा पनि कतै भिआइपीका मानिसहरूका संलग्नता छन् कि भन्ने, कति यो भएर बाहिर नआउने हुन् कि भन्ने कतिको छ चिन्ता?
हुन सक्छ, it may possible, yes possible छ यो कुरा। र केही समय अगाडि 13-13 जनालाई जिउँदै इँटाभट्टीमा जलाउने मानव राक्षस मोहम्मद अफ्ताब आलमको कठालो समाइएको छ र त्यस्ता अपराधीहरूलाई पनि नेपालमा कडाभन्दा कडा सजाय दिनुपर्ने कानुनको अभाव छ। र जहाँसम्म यो प्रकरणको कुरा तपाईँले सम्झाउनु हो, म एउटा कुरा चाहिँ स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, प्रमाणहरू नष्ट गर्ने अनि घटनास्थलमा प्रमाणहरू जे जे छन् त्यसलाई लुकाउने र
त्यो भयो भने पुण्य गौतम सडकमा ओर्लन्छ कि ओर्लन?
जरुर म त सडकमा ओर्लिए सरह नै हो, आवश्यक पर्यो भने योभन्दा ठुलो आन्दोलनको मोर्चा बनाएर एकदम एकदम पुण्य गौतम त्यसमा कुनै कसर बाँकी राख्दैन।
आवश्यक पर्यो भने बैतडी पनि जान्छ पुण्य गौतम।
तपाईँहरूलाई साक्षी राखेर तपाईँहरूको साथ सहयोग लिएर म जान तयार छु। जहाँसम्म मलाई लाग्छ यो घटना अति रहस्यमय भयो। रहस्यमय किन भयो भने हुन त हेर्नुहोस्,
तपाईँलाई लाग्छ लाग्दैन पुण्य सर, यो बलात्कार जो भन्नाले भोलि प्रमाणित भयो भने यिनलाई चाहिँ मृत्युदण्डकै सजाय हुनुपर्छ भन्ने लाग्छ लाग्दैन?
होइन, यस्तो छ, हाम्रो कानुन अपर्याप्त छ।
कानुनमा
हाम्रो कानुनले अब जतिसुकै ठुलो क्रूर अपराधीलाई पनि आजीवन कारावास, सर्वस्व सहित आजीवन कारावास भन्दा बढी सजायको परिकल्पना गरेको छैन। यो कानुन अपर्याप्त भयो, टिट फर ट्याट हुनुपर्छ, जस्ता र तस्तै घृणालाई निस्तै हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? फाँसीको सजाय हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
यदि गम्भीर जघन्य अपराध गरेर क्रूर हत्या गर्नेलाई त समाजले यो कुरा भनिरहेको छ, समाजले यो कुरा उठाएको छ।
तपाईँ चाहिँ भन्ने कि नभन्ने त?
होइन, मेरो पनि आवाज त समाजको आवाज हो नि त, म पनि समाजको माउथ स्पिकर हुँ।
तर तपाईँको आफ्नै मुखले त भन्न सक्नु भएन नि।
यस्तो हो के, पहिलो कुरो म ह्युमन राइटप्रति प्रतिबद्ध मान्छे, डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई पालना गर्छु।
अपराधीको नि मानव अधिकार भन्ने तरिकाले सोचिरहने
ए बाबा, भोल्तियरले भनेका छन् अपराधीको के को मानव अधिकार? अपराधी भनेको अपराधी, अपराधी कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्र हुँदैन।
भने चाहिँ मृत्युदण्ड दिनुपर्छ पर्दैन, यो कुरा चाहिँ भन्नुहोस् स्पष्टसँग।
त्यसकारण मृत्यु जसले मृत्युदाता बनेर आएको, जसले अरूलाई मौतको घाट उतार्छ, मोहम्मद अफ्ताब आलम जस्ता अपराधीहरू जो
कसैलाई बलात्कार गरेर हत्या गर्छ भने त्यसलाई चाहिँ सजाय हत्या दिनुपर्छ पर्छ दिनुपर्छ भने चाहिँ मृत्युदण्ड दिनु, पुण्य गौतम बलात्कारीलाई सजाय दिनुपर्छ भन्ने पक्षमा हो।
पर्छ पर्छ टिट फर ट्याट, जस्ता तस्तै ढेँडालाई निस्तै। बलात्कारपछि क्रूर हत्या गर्ने अपराधीलाई उसले जुन प्रकृतिको हत्या गरेको छ उसलाई टिट फर ट्याट हुनुपर्छ। र भोल्तियरले
टिटफट्यार भनेर कतिपयले नबुझ्न सक्लान्, के हो त्यो टिटफट्यार त?
जस्तालाई तस्तै ढेँडालाई निस्तै।
भनेपछि मृत्युदण्डको सजाय हुनुपर्छ होइन त?
मैले अघि नै भनिसकेँ मेरै मुखबाट, अब तपाईँहरू ठाडो भाषा प्रयोग गर्नु, मैले अघि नै भनिसकेँ त बौद्धिक मान्छेहरूले अलिकति साङ्केतिक कुरा गर्छन्, तपाईँ पनि इन्टलेक्चुअल हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नुहुन्छ।
त्यही भाषा बोल्नु न कम्तीमा तपाईँले।
अर्को कुरा मैले तपाईँलाई भनिदिइहालौँ कि याद गर्नु होला, जस्तो कि victory has thousands father but defeat is always orphan भन्ने जोन एफ केनेडी जसलाई 1967 अमेरिकामा हत्या गरिएको थियो, त्यसको रियल हत्यारा को हो त्यसको बारेमा अहिले पनि अनुसन्धान टुङ्गिएको छैन भनेर सिआइएले भन्छ। अनि त्यसपछि जननेता कमरेड मदन भण्डारी दरबार हत्याकाण्डका वास्तविक अपराधी को हुन् त्यसको विषयमा अहिले पनि नेपालमा टुङ्गो लागिसकेको छैन, अझ अनुसन्धान गर्न बाँकी नै छ। त्यसो भएको हुँदाखेरि रानीबारी हत्याकाण्डमा प्रहरी 12 वर्षपछि खोलो फर्काउन सफल भयो भनाइको मतलब अपराधीलाई क्रैपज्याप बनायो। कानुनको हात छोटो हुँदैन मित्र, बहुत लामो हुन्छ। अपराध र पाप गर्नेहरू जो तीन जुनी नर्क कम्तीमा खस्नेछन्, यदि नर्कको अस्तित्व छ भने तिनीहरूलाई नाबातामेको हत्यारा कतिखेर पत्ता लगायो थाहा छ? जापानको नाबातामेलाई भिक्षु बनेर बसेको बेला त्यहाँ हत्या भयो। त्यसको विषयमा पनि म डिटेल्स भनौँला। अपराधी जहाँ जाओस् के जुनसुकै दोलामा बसोस्, त्यसलाई पापले भतभती पोल्नेछ र एक दिन त्यो कानुनको दायरामा समेटिनेछ।
जस्तो अलिकति राजनैतिक तरिकाले नि यसलाई हेरौँ। 23 गते सरकार पक्ष नेकपा ओली समूहको नेतृत्वको टोलीले आम सभा गर्यो र त्यहाँ गृहमन्त्री रामबहादुर थापा बादलले बोल्नुभयो, तपाईँहरूको समूहलाई त जावलाखेलको जुमा थुन्ने र त यदि तपाईँहरूले अलिकति आक्रामक शैलीको आन्दोलन गर्नुभयो भने। तर त्यहीमा प्रचण्ड माधव समूहका केही नेताहरू जस्तै रामकुमार झाँक्रीले भन्नुभएको छ, बलात्कारीलाई चाहिँ जुमा थुन्नुहोस्, हाम्रो नेता प्रचण्डलाई होइन भन्नुभएको छ। के भन्नुहुन्छ यसमा?
त्यस दिन जुन दिन उहाँहरूले आफ्नो सभामा झलमल्ल सूर्योदय होस् र सूर्य चिन्ह हामीले पाऊँ भनेर दावी गर्नुभएको थियो, दुर्भाग्यवश बादलले ढपक्कै सूर्यलाई ढाकिदियो र प्रकृतिले पनि उहाँहरूलाई बादलको कारण सूर्योदय भएन भनेर एउटा सन्देश दियो।
त्यसकारण ओलीजीले यो राम्रोसँग महसुस गर्नुभएको छ, जहाँ बादल उभिनुहुन्छ त्यहाँ केही न केही समस्या आइहाल्छ। यो हो बादलजीको आफ्नो हिजो योगदान थियो, उहाँ क्रान्तिकारी आन्दोलनमा हुनुहुन्थ्यो। कुनै समय उहाँ यति ठुलो उग्रवादी कुरा गर्नुहुन्थ्यो कि कमरेडहरू तपाईँहरूलाई थाहा होला चाहिने, तपाईँहरूलाई यो पनि चाहिने थाहा होला कि रगतै नकटकटिएको हात चाहिने यो क्रान्तिकारी हुन सक्दैन भन्छन् के रे भनेर उहाँले भाषण छाट्नुहुन्थ्यो। आज उहाँ के भन्दै हुनुहुन्छ? उहाँ कुन आन्दोलनको पृष्ठभूमिबाट आउनुभयो?
भनेपछि उहाँ पनि शाकाहारी आन्दोलनबाट, मांसाहारी आन्दोलनबाटै आउनु भएको।
अनि चिडियाखानामा थुन्छु भन्नुहुन्छ। अजीब सा गरिब जन्तुहरू त मैले यतै सत्ताकै इर्द गिर्दमा देखेको छु, किनभने दुनियाँलाई यो पनि थाहा होस् कि डाइनोसर कुनै समय अजङ्ग थियो र त्यसका हाडखोडहरू अहिले नेपालको संग्रहालय वा जूमा राखिएको छ। त्यस कारणले गर्दाखेरि जूमा यदि सजाउन सबैभन्दा योग्य कोही व्यक्ति छ भने सायद उहाँहरू नै हो कि
हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ? आज होटल कुन होटलमा हो तपाईँ?
होइन। अब यो होटल भन्दा नि यसो साथीभाइहरूको ग्यादरिङ हो। बुटवलबाट मित्र आउनुभएको छ, उहाँसँग बसियो, विश्वास गुरुङजी, यसो चिया कफी खाइयो र तपाईँहरूसँग पनि यसो बसियो। बसी बिहालो हो यो, यसो रेस्टिङ प्लेस चौतारी।
हस्, पछि पनि तपाईँसँग कुनै राजनीति अथवा सामाजिक विषयमा जोडिन्छौँ, अहिले भने हामी छुट्टिन्छौँ।
र बादलजी अनौठो व्यक्ति, उहाँले कुनै समयमा प्रचण्डमा विलय भए अब मलाई नखोज्नु बादललाई भन्नुभएको थियो। अब प्रचण्डमा विलय भएको बादललाई कसरी उहाँले फेरि उता कमरेड केपी ओलीतिर विलय गराउनु भयो त्यो चाहिँ थाहा छैन, त्यो खोजी जारी गरौँ।
हस्, धन्यवाद।